हेलो एभ्रिवान, नमस्कार। म दिपा तामाङ अनि महेन्द्र राई दाजु। आज चाहिँ हामी एकदम खुसीको घडीमा छौँ। भर्खरै हाम्रो प्यारी बहिनी गायिका जलजला पारीयार बहिनीको चाहिँ मृगौला ट्रान्सप्लान्ट सफल भएर भर्खरै नेपाल आउनुभएको छ र अहिले हामी एयरपोर्टमा छौँ। र तपाईँ महेन्द्र दाजु,
नमस्ते सम्पूर्णमा। विशेष गरेर आज हामी धेरै खुसी छौँ। सीमा छैन, सानो आँखाको ठुलो हृदय। एकदम तपाईँहरूको साथ सहयोगको कारणले गर्दा मेरो बहिनी, मेरो आमा तकडा भएर आउनुभएको छ। बाबाको भुँडी लागेको थियो, घटेको छ टेन्सनले गर्दा, कामले गर्दा। एकदम हामी खुसी छौँ आज तपाईँहरूको साथ सहयोग मायाको कारणले गर्दा।
आमा ल
अब म त कति खुसी छु। एक त अब छोरीलाई यो उसमा फर्काएर ल्याउनु पाउनु, यो अब साङ्गीतिक क्षेत्रमा केही गर्न सक्छिन् भन्ने एउटा खुसी छ। र यो सबै यो कसरी भएको भन्नुहुन्छ भने यो सारा नेपाली दाजुभाइ दिदीबहिनी देश विदेश सम्पूर्ण नेपालबाट सबैले हामीलाई सपोर्ट गर्नुभएको थियो। त्यो कारणले हामी आज मेरो परिवारमा खुसी फेरि फर्केर आएको छ। र दिपा नानी, महेन्द्र बाबु छोरा यसमा धेरै खट्नु भएको थियो, धेरै नै गर्नुभएको थियो। यसले गर्दा पनि हामीलाई धेरै ऊर्जा भएको थियो। र अब हामी केही गर्छ मेरो छोरीले, मेरो अब साङ्गीतिक क्षेत्रमा मेरो छोरी फर्केर आएको छ। अब सबैले हेर्न पाउनु।
यहाँ अप्ठ्यारो भयो कि
अप्ठ्यारो भयो, यसो गरौँ त, हामी सामान लाँदै उयो गरौँ न त ल। हामी उहाँको गाडीसम्म जाउँ न त है। तपाईँको गाडी को को, तपाईँको गाडी एउटा छ होइन, तपाईँ मात्रै जाउँ न त, सामान म यो गरिदिन्छु, छोडिदिउँ न, यत्तिकै यत्तिकै छोडिदिउँ न।
दाजु? के गर्ने यति? कान्छी जलजला बहिनी,
हजुर, सर्वप्रथम त सबैजनालाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। म चाहिँ आज एकदम नै खुसी छु। अब हजुरहरू पनि खुसी नै हुनुहुन्छ।
यसो गरौँ। बोल्दै
सबैभन्दा पहिला चाहिँ अब नेपालमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा देश विदेशमा रहेर मलाई सपोर्ट गर्नुभएको अनि सहयोग गर्नुभएको सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी मेरो महेन्द्र राई दादा र दिपा लामा दिदीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। अब चाहिँ म फर्केर आएकी छु नयाँ जीवन लिएर। अब मैले नेपाली साङ्गीतिक क्षेत्रमा केही नयाँ गर्नेछु, एकदम यो मेरो प्रण छ। Thank you so much.
God bless you कान्छु। अनि हाम्रो आदरणीय सङ्गीतकार तथा गायक विनोद खम्बु दादा पनि हुनुहुन्छ, उपस्थित भइदिनु हुनु।